कुनै दिन त एक्लै पर्नेछ, टुटेको महसुस गर्नेछौ मायाको।
सबैजना साथीहरुमा नमस्कार, म हेमलाल घर्तिमगर। आज पनि तपाईहरुमाझ रमाइलो खालको नयाँ जानकारीमूलक भिडियो ल्याएर उपस्थित भइसकेको छु। जुन योभन्दा अगाडि जुन सुरुमा देख्नुभयो बबि देवल अनि त्यसपछि सुनिल सेठ्ठीको अगाडि टिभी स्क्रिनमा आफ्नो भिडियो कसरी एड गर्ने भन्ने बारेमा जानकारी दिनको निम्ति यो भिडियो तयार पार्दैछु। मेरो च्यानलमा पहिलोचोटि आउनु भएको छ भने सब्सक्राइब गरेर जोडिनुहोला, अगाडि आउने नोटिफिकेसन बेल आइकनलाई पनि दबाइदिनु होला र लाइक पनि गरिदिनु होला। धेरै लाइकको अपेक्षा गरेको छैन, मैले 15 लाइकको अपेक्षा गरेको छु, त्यति पुरा गरिदिनु होला। यति भइसकेपछि यो भिडियो बनाउनको निम्ति तपाईँहरूसँग काइनमास्टर एप्लिकेसन अनिवार्य हुनुपर्छ। छ भने ठिकै भयो, छैन भने यसै भिडियोको डिस्क्रिप्सनमा काइनमास्टर डाउनलोड लिङ्क भनेर राखिदिन्छु, तपाईँहरूले त्यहाँनिर गएर क्लिक गरेर काइनमास्टर डाउनलोड गर्न सक्नुहुनेछ तपाईँसँग काइनमास्टर छैन भने। र यति भइसकेपछि ढिला नगरिकन तपाईँहरूलाई मैले अब त्यो कसरी बनाउने भन्ने जानकारीतिर लाग्दैछु र ढिलो नगरिकन मैले प्लसको मार्कमा क्लिक गरेँ, तपाईँले पनि प्लसको मार्कमा क्लिक गर्नुपर्ने हुन्छ। यति भइसकेपछि यता देखिने एस्पेक्ट रेसियोमध्ये मैले 16:9 एस्पेक्ट रेसियोलाई फेरि मलाई चुज गरेँ। चुज गरिसकेपछि सुरुमा त हामीले के गर्नुपर्ने हुन्छ भन्नुहुन्छ भने यो मिडियामा क्लिक गरेर ग्यालेरी ओपन हुन्छ। ग्यालेरी ओपन भइसकेपछि हामीले यसमा एउटा यो भिडियोको साइज ठुलो बनाउनु पर्ने हुन्छ। यो भिडियोको लिङ्क पनि मैले यसै भिडियोको डिस्क्रिप्सनमा राखिदिनेछु तल, तपाईँहरूले डाउनलोड गर्नु होला। डाउनलोड गरेपछि यो साइजमा डाउनलोड हुन्छ। यो साइजमा डाउनलोड भइसकेपछि तपाईँले यसलाई ठुलो साइज बनाउनु पर्ने हुन्छ र त्यसको लागि क्लिक गरियो, जुन भिडियोमा क्लिक गरेँ मैले र यता कैँचीको छेउको बक्समा क्लिक गरेँ। क्लिक गरिसकेपछि यता जुन दुईवटा लाइन देख्नु भएको छ, दुईवटा लाइनमा क्लिक गरेँ। क्लिक गरेपछि यसलाई हातले यसको साइज ठुलो बनाउन सकिन्छ। यसको साइज ठुलो बनाइयो, त्यसपछि ओके गरियो। ओके गरिसकेपछि यता देखिने जुन सेयरको बटन छ, सेयरको बटन क्लिक गरेर यसलाई एक्सपोर्ट गरिदिनुहोस्। एक्सपोर्ट गरिदिनुहोस्। मैले एक्सपोर्ट गरिसकेँ र तपाईँले पनि यसरी एक्सपोर्ट गरेर यसलाई साइज ठुलो बनाएर ग्यालेरीमा सेभ गर्नुहोस्। त्यसपछि ब्याक आइयो। ब्याक आएर यो जुन भिडियोलाई मैले डिलिट गरेर फालिदिएँ। क्लिक गरेँ, क्लिक गरेपछि डिलिट गरेँ। डिलिट गरिसकेपछि फेरि म मिडियामा गएँ, मिडिया अप्सनमा। त्यसपछि मिडियामा गइसकेपछि ब्याकग्राउन्डमा क्लिक गरेँ। ब्याकग्राउन्डमा क्लिक गरेपछि यसमा जुनसुकै भए पनि कलरको ब्याकग्राउन्ड राख्नुपर्ने हुन्छ। मैले तपाईँहरूमा देखाउनको निम्ति व्हाइट कलरको ब्याकग्राउन्ड राख्दैछु र यसको ड्युरेसन त्यही हो 14-15 सेकेन्डको बनाउँदैछु, आवश्यकता अनुसार लामो छोटो बनाउला। त्यसपछि ओके गरेँ। ओके गरिसकेपछि यता देखिने अप्सनहरूमध्ये म लेयरमा गएँ। लेयरमा गएर मिडियामा क्लिक गरेर ग्यालेरी ओपन भएको छ। ग्यालेरी ओपन भइसकेपछि यो जुन योभन्दा अगाडि हामीले ठुलो साइजको बनाएर एक्सपोर्ट गरेका थियौँ, त्यो भिडियो ल्याएर मैले एड गरेँ र तपाईँले पनि यसरी एड गर्नुपर्ने हुन्छ र यो ब्याकग्राउन्डलाई त्यसको बराबरमा ल्याइदिनुहोस्। त्यसपछि जुन ग्रीन स्क्रिन भिडियोलाई क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि कैँचीको छेउको बक्समा क्लिक गर्नुहोस् र यता देखिने अप्सनहरूमध्ये यो पहिलो अप्सनमा क्लिक गरिदिनुहोस्। यसको साइज फुल भएको छ, फुल स्क्रिन भएको छ। त्यसपछि ओके गरेँ। ओके गरिसकेपछि फेरि अब अलिकति बिचमा आउनुहोस्। बिचमा आइसकेपछि ग्रीन स्क्रिनलाई फेरि क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यता देखिने अप्सनहरूमध्ये क्रोमाकीमा क्लिक गर्नुहोस्। क्रोमाकीमा क्लिक गरिसकेपछि की कलरमा क्लिक गर्नुहोस्। की कलरमा क्लिक गरिसकेपछि हामीले ग्रीन स्क्रिन रिमुभ गर्ने हो, त्यसको लागि यो बक्समा एड गर्नुपर्ने ग्रीन स्क्रिन हो, त्यसलाई एड गरेँ मैले। त्यसपछि ओके गरेँ। ओके गरेपछि यता देखिने जुन इनाबेल छ, इनाबेल मैले इनाबेल गरिदिएँ। त्यसपछि यसमा जुन देख्नु भएको थियो, जुन ग्रीन स्क्रिन हटेको छ, ब्याकग्राउन्डमा राखेको व्हाइट कलर देखेको छ। तपाईँले जुनसुकै कलरको ब्याकग्राउन्ड राखे पनि यसरी देख्नुपर्ने हुन्छ। त्यसपछि म ओके गरेँ। ओके गरिसकेपछि अब तपाईँले यसमा कसको भिडियो एड गर्ने हो भन्ने बारेमा तपाईँ आफै सोच्नुपर्ने हुन्छ होइन। मैले मोहन बस्नेतको भिडियोलाई एड गर्दैछु, त्यो खालि देखाउनको निम्ति हो। तपाईँले जसको भिडियो पनि एड गर्न सक्नुहुन्छ, तरिका यो हो है। म लेयरमा गएँ। लेयरमा गएर मिडियामा क्लिक गरेँ। मिडियामा क्लिक गरिसकेपछि ग्यालेरी ओपन भएको छ। त्यसपछि मैले मोहन बस्नेतको भिडियोलाई यता एड गरेँ र अलिकति यहाँनिर आउनुहोस्। त्यसपछि यसको जुन एरो देख्नु भएको छ तलतिरको एरोमा समाएर यसको साइज ठुलो बनाइदिनुहोस्। ठुलो बनाइसकेपछि यसलाई जुन यता देखिने थ्री डटमा क्लिक गर्नुहोस् र यसलाई सेन्ड टु ब्याक गरिदिनुहोस्। सेन्ड टु ब्याक गरेपछि पछि गएको छ होइन। त्यसपछि हामीले यसलाई मैले यसको साउन्ड म्युट गरिदिन्छु किनकि कपिराइट आउँछ हो होइन, त्यसले गर्दा म साउन्ड म्युट गरिदिन्छु। त्यसपछि प्ले गरेर हेर्दै जाँदा जहाँनिरबाट तपाईँ जस्तो यहाँ आयो होइन, त्यसपछि हामीले अब कहाँ ध्यान दिनुपर्ने हुन्छ नि, यहाँनिर जस्तो कि यहाँनिर आएपछि क्लिक गर्नुहोस् होइन। त्यो मोहन बस्नेतको तपाईँले आफ्नो भिडियो एड गर्नुभएको छ भने आफ्नो भिडियोलाई क्लिक गर्नु। त्यसपछि यता चाबीको अप्सनमा क्लिक गर्नुहोस्। त्यसपछि यता जुन प्लसको मार्कमा क्लिक गर्नुहोस्। त्यसपछि थोरै अगाडि अगाडि जानुहोस्। त्यसपछि थोरै अर्कोचोटि सार्दै सार्दै क्लिक गर्दै गर्नुहोस्। त्यसपछि तपाईँले यो भिडियो जुन छ यो भिडियोलाई हातले सानो बनाउनु, सानो बनाएर मैले जुन तरिकाले सानो बनाउँदैछु सानो बनाएर यहाँनिर राखिदिनुहोस् होइन। त्यसपछि हामी अगाडि बढौँ, अगाडि बढेपछि फेरि बढ्ने बेला यो प्लसको मार्कमा क्लिक गरिराख्नु होला। त्यसपछि हामीलाई यता आवश्यकता पर्छ, फेरि हामीले यता जस्तो कि यहाँनिर आयो, यहाँनिर आइसकेपछि यता यो प्लसको मार्कमा क्लिक गर्नुहोस् फेरि। त्यसपछि यसलाई ठुलो साइजको बनाइदिनुहोस्, ठुलो साइजको बनाइदिनुहोस्। ठुलो साइजको बनाएपछि यहाँ अलिकति हामी यहाँ आइयो होइन, यहाँ आएपछि अलिकति मिलिरहेको छैन, यसलाई अलिकति यता सारिदिनुहोस्, यता सारिदिनुहोस्। त्यसपछि यो भिडियो तयार भएको छ। म तपाईँहरूलाई प्ले गरेर देखाइदिन्छु, हेर्नु होला है त। यो तरिकाले तपाईँले भिडियो बनाउन सक्नुहुनेछ। यो भिडियो हेरेर पनि तपाईँले चित्त भनौँ बुझ्न नसकेको कुराहरू कमेन्टमा लेखिदिनु होला, लाइक गरिदिनु होला, नयाँ मेरो च्यानलमा आउनु भएको छ भने सब्सक्राइब गरिदिनु होला। यही हो। र यति भइसकेपछि यता जुन प्लसको मतलब प्लसको सरी यो सेयरको बटन छ, सेयरको बटन क्लिक गर्नुहोस्, या कसैको यतातिर माथितिर हुन्छ है, माथितिर हुन्छ, त्यसमा क्लिक गर्नुपर्ने हुन्छ। सेयरको बटन छ भने ठिकै भयो, छैन भने यता माथितिर हुन्छ कतिपय काइनमास्टरको, त्यहाँ क्लिक गर्नुपर्ने हुन्छ सेभ गर्नको निम्ति। मैले चाहिँ मेरो चाहिँ यता सेयरको बटन छ, सेयरको बटनमा क्लिक गरेँ र यसलाई मैले एक्सपोर्ट गरिदिने। एक्सपोर्ट गरेपछि मेरो यो भिडियो तयार भएर मेरो ग्यालेरीमा सेभ भएको छ। र यति भन्दै तपाईँहरू माझबाट छुटिन चाहन्छु। फेरि अर्को भिडियो ल्याएर केही समयपछि उपस्थित हुने बाचा गर्दै तपाईँहरू माझबाट छुटिन चाहन्छु। हस्त नमस्ते, धन्यवाद।